एनिसा विक हत्याकरण प्रकरण घटना अनुसन्धान र न्यायको माग। एनिसा विकको बलात्कारपछि हत्या प्रकरणलाई 5 प्रश्न उत्तरमा बुझ्नुहोस्। कम्युनिस्ट घटहरूको पराजय अनुदायी बन्दै अन्तत देशबाट कम्युनिस्टहरू खारिँदै निस्किँदै। खाडीमा बढ्दो तनावका बीच फागुनमा 60,000ले छाडे देश। एमाले अझै कमजोर बन्ने खतरा। हारपछि नेताहरूको बेचैनी सुरु। भिडभाड होइन, बेस्ट पर्फर्मेन्स दिने छरितो मन्त्री परिषद बनाउँदै बालेन 15 जना मन्त्री नियुक्ति। बालेन रविको सहकार्यमा किन गर्छन् आम जनताले चासो? ग्यास अभावकै बीचमा मूल्य वृद्धि, कति पुग्यो प्रति सिलिन्डर? सागर ढकालको यस्तो आक्रोश। प्रधानमन्त्रीद्वारा जाँदा जाँदै स्वकीय सचिवलाई उपहार र चारैतिरबाट आलोचना। एनिसा विक हत्या प्रकरणलाई दोषीलाई कडा कारवाहीको माग गर्दै आज काकडभित्तामा पनि प्रदर्शन। महावीर पुनको सुझाव, आदर्श भाइ प्रधानमन्त्रीको इज्जत माटोमा नमिलाऊ। कार्की आयोगको प्रतिवेदन खोइ भन्दै माइतीघर मण्डलामा प्रदर्शन। यी हुन् रासोपाका 57 जना समानुपातिक सांसद, को को परे को को पर्न पाएन र नपरेकाले पार्टी छाले। बालेन रासोपामा सर्वसम्मत संसदीय दलको नेता चयन। जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन सुशीला कार्की सरकारले सार्वजनिक गर्दै यसबारेमा पनि विशेष अपडेट। समानुपातिकमा रासोपाका 48 महिला 9 भाग्यमानी पुरुष। दुर्गा प्रसाईले राज्य ल्याउने घोषणा सीके राउतले गरे। राजनीतिबाट सन्यास लिएको घोषणा। एमाले अझै कमजोर बन्ने जाँदा कसलाई होला फाइदा? रवि लामिछानेले सांसद पदको शपथ लिन पाउने नपाउने निर्कुला छ। यसबारेमा पनि विशेष अपडेट। मधेसी मतले शक्तिशाली रासोपालाई मधेसले दिलायो निर्णायक शक्ति। रवि लामिछानेको रिटको सुनाइ फैसला के आयो त्यसबारेमा पनि जानकारी दिनेछौँ र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताबारे पनि जानकारी रहनेछ। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव नमस्कार। युट्युबमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छाड्नुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सुर्खेतकी 16 वर्षीय बालिका किशोरी एनिसा विकको हत्या प्रकरणले यतिखेर देशै तातिरहेको अवस्था छ। ताप्लेजुङ स्थित पाथिभारा बहुमुखी क्याम्पसका विद्यार्थीहरूले आज सोमबार फुङलिङमा प्रदर्शन गर्दै एनिसा विकमाथि बलात्कारपछि हत्या भएको घटनामा दोषीलाई कडा कारबाही कडा कानुनी दायरामा ल्याउन सरकारको ध्यान आकर्षण गराएका छन्। क्याम्पस सञ्चालक समितिका पदाधिकारी तथा सदस्य, स्वतन्त्र विद्यार्थी युनियनका पदाधिकारी तथा सदस्य, विभिन्न विद्यार्थी संगठनका अगुवा, अध्यापक तथा विद्यार्थीहरूले नगर परिक्रमापछि वीरेन्द्र चोकमा आएर कोणसभा गरेका थिए। कोणसभालाई पाथिभारा बहुमुखी क्याम्पसका सञ्चालक समितिका अध्यक्ष शिला इजमले सम्बोधन गर्दै बलात्कार र हत्या प्रकरणको शीघ्र छानबिन र दोषी उप कडा कारबाहीका लागि सरकारले ध्यान आकर्षण गर्नुपर्ने बताएका छन्। प्रदर्शनमा तोकमे डाँडाबाट सुरु भएको थियो। कोणसभापछि फेरि विद्यार्थीहरूले बजारको पाथिल्लो भागबाट प्रदर्शन गर्दै पुनः तोकमे डाँडामा पुगेर प्रदर्शन टुङ्गाएका थिए। तोकमे डाँडाको कोणसभालाई स्वयं सभापति तिलबहादुर जोगी र सचिव लक्ष्मण पौडेलले संक्षिप्त सम्बोधनपछि प्रदर्शन सकिएको थियो। साथै काकडभित्तामा पनि इनिसा विकको हत्यारालाई तुरुन्तै कारवाही गर्नुपर्ने भन्दै फाँसीको सजाय हुनुपर्ने भन्दै आज प्रदर्शन भएको छ। साथै सुर्खेतकी इनिसा विकको बलात्कारपछि हत्या भएको घटनाले धेरैलाई झस्काइदिएको छ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको र त्यसमा संलग्न दोषीहरू अहिलेसम्म पत्ता लाग्न नसकेको घटना बिर्सन नसकिरहेको नेपाली समाजका लागि इनिसा विकको घटनाले फेरि झस्काइदिएको छ। 2078 साल यता कर्णाली प्रदेशमा मात्रै 882वटा जबरजस्ती करणीका घटना भएका छन्। तिनी घटनामध्ये इनिसा विकको घटना एउटा थियो, तर यो घटना कसरी भयो, यसको पृष्ठभूमि के थियो र यो घटनालाई कसरी बुझ्ने, हामीले 5 प्रश्न उत्तर तयार पारेका छौँ। एनिसा विकको पृष्ठभूमि के हो यसबारेमा सबैभन्दा पहिले जानौँ। वीरेन्द्रनगर 1 बस्दै आएकी 16 वर्षीय एनिसा विक स्थानीय उषा बालबाटिका विद्यालयमा विज्ञान संकायमा कक्षा 11 मा अध्ययनरत थिइन्। एनिसाका बुबा इन्द्रबहादुर विक नेपाली सेनाबाट अवकाश पाएपछि 6 वर्षदेखि दुबईमा कार्यरत थिए। वीरेन्द्रनगर 6 स्थित एक तले घरमा इनिसा आमा र भाइसँग बस्दै आइरहेकी थिइन्। गाउँमा घर भए पनि आमा तिला छोराछोरीलाई पढाउन सजिलो होला भनेर 5 वर्षदेखि यहाँ बस्दै आएकी हुन्। छोरीको हत्या भएको खबर पाएपछि बाबु इन्द्रबहादुर दुबईबाट भारत हुँदै सुर्खेत आइपुगेका छन्। उनको बलात्कारपछि हत्याको घटना कसरी भयो? शनिबार बिहान 6 बजेको कुरा हो। इनिसा ट्युसन पढ्न जान्छु भन्दै घरबाट निस्केकी थिइन्। अघिल्लो दिन नै उनी आमा तिलासँग गुर्भा कोट स्थित गाउँ जाने योजना थियो। इनिसाले पढेर 1-2 घण्टामै फर्किने र गाउँ जाने योजना घरमै बनेको थियो। 8 बजेसम्म फर्किन्छु भनेकी छोरी 9 बजेसम्म नआएपछि तिलाले छोरीलाई फोन गरिन्, तर उनको फोन अफ थियो। केही बेरमा उनलाई नचिनेको नम्बरबाट फोन आयो। एनिसा शहीद पार्कको जंगलमा बेहोस अवस्थामा छिन् भनेर उनी हतारिँदै शहीद पार्क पुग्दा एनिसाको शरीर नग्न, रक्ताम्य र बेहोस अवस्थामा थियो। उनी पुग्दा प्रहरी पनि घटनास्थल पुगिसकेको थियो। शरीर पुरै रक्ताम्य भएको थियो, कपाल लुचिएको थियो, वरिपरि घाँस मडारिएको थियो। नग्न भएकाले शरीर कालो ज्याकेटले छोपिएको थियो। त्यो हेर्न नसकी म त्यहाँ बसेको छु, आमाले भने। घटनाबारे प्रहरीले अनुसन्धान कहाँसम्म पुर्यायो त? त्यसदिन बिहान प्रहरीलाई करिब 9:15 बजेतिर घटनाबारे खबर पुगेको थियो। त्यसपछि प्रहरी घटनास्थलमा पुग्यो। प्रहरी र स्थानीयले हतार हतार झण्डै 10 मिनट दूरीमा रहेको प्रदेश अस्पताल पुर्याए, तर उपचार सुरु नहुँदै डाक्टरले मृत घोषणा गरिदिए। प्रहरीको प्रारम्भिक अनुसन्धानले एनिसाको बलात्कारपछि मृत्यु भएको देखाएको छ। पोस्टमार्टम रिपोर्टमा यौनाङ्गको भित्री र बाहिरी भाग च्यातिएकाले अत्यधिक रगत बगेपछि मृत्यु भएको देखिएको भेरी अस्पताल नेपालगञ्जका वरिष्ठ फरेन्सिक विभाग अधिकृत डा अरविन्द साक्यले बताए। विशेषज्ञ चिकित्सकहरूको टोलीले प्रहरीलाई बुझाएको पोस्टमार्टम रिपोर्टमा एनिसाको मृत्यु यौनाङ्गको भित्री भाग च्यातिएर अत्याधिक रक्तस्राव भई भएको पुष्टि भएको छ। के यो घटना संलग्न भएको आरोपमा कोही पक्राउ परेका छन्? हो, यो घटनामा संलग्न रहेको आशंकामा प्रहरीले एकजनालाई घटनास्थलबाटै पक्राउ गरेको थियो। प्रहरीले आइतबार थप 3 जनालाई पक्राउ गर्यो। आइतबार पक्राउ परेका 3 जना नाबालक 18 वर्ष मुनिका हुन्। परिवारले 4 जना विरुद्ध कर्तव्य ज्यान र जबरजस्ती करणी सम्बन्धी किटानी उजुरी दिएको छ। प्रहरीका अनुसार पक्राउ परेका 16 वर्षीय किशोरले बयानका क्रममा किशोरीसँग शारीरिक सम्बन्ध गर्दा अत्यधिक रक्तस्राव भएको बताएका छन्। यो घटनामा निष्पक्ष अनुसन्धानको माग गर्दै सुर्खेत, बाँकी, दाङ र काठमाडौँमा किन प्रदर्शन भइराखेको छ? पीडितका परिवार, नागरिक समाजका सदस्यहरू र महिला हक अधिकारमा काम गर्ने सङ्घ संस्थाहरू यो घटनामा प्रहरीले निष्पक्ष अनुसन्धान नगर्ला कि भन्ने आशंकामा निरन्तर आन्दोलित रहेका छन्। घटनाको 5 दिनसम्म पनि वास्तविकता सार्वजनिक नभएको भन्दै पीडित परिवार र विभिन्न सङ्घ संस्था आन्दोलित भएका हुन्। पीडितहरूले वीरेन्द्रनगरमा प्रदर्शन गरेका थिए। अपराधमा संलग्नलाई कडा सजाय दिनुपर्ने मागसहित जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयमा आमा तिला लगायतको टोलीले ज्ञापन पत्र बुझाएका थिए। तुलसीपुर स्थित ज्ञान ज्योति माविका विद्यार्थीले विकको बलात्कारपछि हत्या गरिएको भन्दै न्यायको मागसहित प्रदर्शन गरेका छन्। त्यस्तै जात व्यवस्था उन्मूलन मोर्चा नेपाल र वैज्ञानिक समाजवादी संगठन नेपाल गुरुबाकोटका युवाहरू लगायतले काठमाडौँको माइतीघर मण्डलामा निरन्तर प्रदर्शन गर्दै आइरहेका छन्। दर्शकहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। पूर्व मन्त्री महावीर पुनले प्रधानमन्त्री सुशीला कार्कीका स्वकीय आदर्श कुमार श्रेष्ठलाई गरिएको नियुक्तिबारे आपत्ति जनाएका छन्। नवनिर्वाचित प्रतिनिधि सभाका सदस्य समेत रहेका पुनले हालै प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई प्राकृतिक संरक्षण कोषको अध्यक्षको जिम्मेवारी दिलाएकी छन्। त्यसको चौतर्फी विरोध भइरहेका बेला महावीर पुनले सामाजिक सञ्जालमा लेख्दै उक्त पद नलिन श्रेष्ठलाई सुझाव समेत दिएका छन्। प्रधानमन्त्रीज्यूले राष्ट्रिय प्राकृतिक संरक्षण कोषको कार्यकारी प्रमुखको पदमा आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठलाई गरेको नियुक्ति 100% गलत हो। आदर्श भाइ, प्रधानमन्त्रीज्यूको इज्जत धुलोमा नमिलाउनुहोस् भन्नाको खातिर त्यो पद नल्याऊ। त्यति सानो लोभले प्रधानमन्त्रीज्यूले कमाउनु भएको ऐतिहासिक इज्जत कृपया धुलोमा नमिलाइदिऊ, पूर्व मन्त्री पुनले भनेका छन्। सामाजिक सञ्जालमा पुनले लेखेका छन्, प्रधानमन्त्रीज्यूले राष्ट्रिय प्राकृतिक संरक्षण कोषको कार्यकारी प्रमुखको पदमा आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठले गरेको नियुक्ति 100% गलत छ। आदर्श भाइ, प्रधानमन्त्रीज्यूको इज्जत धुलोमा नमिलाऊ प्लिज। त्यति सानो लोभका कारण प्रधानमन्त्रीज्यूले कमाउनु भएको ऐतिहासिक इज्जत कृपया माटोमा मिलाउने काम नगर। त्यस्तै किसिमको नातावाद, चाकरीवाद, कृपावाद, चाप्लुसीवादले पुराना दलहरू खत्तम भए। यही पाराले काम गर्ने हो भने नयाँ दलहरू पनि कालान्तरमा मासिनेछन्। होसियार गर्ने म छु। त्यो नियुक्ति अब आउने सरकारले बुद्धि पुर्याएर गरोस् भन्दै उनले आक्रोश पोखेका छन्। दर्शकहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक लिस्ट निर्वाचन आयोगलाई बुझाएको छ। हिजो आइतबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको सचिवालय बैठकले समानुपातिकबाट प्राप्त 57 जनाको लिस्ट निर्वाचन आयोगलाई बुझाएको हो। समानुपातिक सूची बुझाएसँगै रासपा सरकार निर्माणमा जुटेको नेताहरूले दावी गरेका छन्। रासपाले बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बनाउन विधान संशोधनको तयारी समेत गरेको छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा 182 सीटसहित पहिलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकार गठनको तयारीमा तीव्र अगाडि बढेको छ। दुई तिहाई नजिक जनमत पाउँदा कुनै पनि दलको बैशाखी टेक्नु नपर्ने हुँदा चैत्र दोस्रो साताभित्र नयाँ सरकार गठन गर्ने गृह कार्य रासपाले गरेको छ। तर त्यसका लागि निर्वाचन आयोगले चुनावी प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाउनु पर्नेछ। निर्वाचन आयोगले प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रको नतिजा रोजु गरिसकेको भए पनि समानुपातीतर्फको 110 सिट रोजु गरिरहेको छ। आइतबारको समय अवधि दिएर निर्वाचन आयोगले समानुपातिक सिट प्राप्त गर्ने 6 दललाई सांसद सूची पेश गर्न आह्वान गरेको थियो। निर्वाचन आयोगको डेडलाइन अनुसार राजनीतिक दलहरूले समानुपातिक सूची निर्वाचन आयोगलाई बुझाएका हुन्। आइतबार बसेको रासपाको केन्द्रीय सचिवालय बैठकले।